नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर मनको भ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन।
नमस्ते सम्पूर्ण युट्युब च्यानल सम्पूर्ण दर्शक
दुई दशक अगाडिको समयसम्म बिनायोलाई चर्चित लोकबाजाको रूपमा लिन्थ्यो, तर आजकल बिनायो लोपोन्मुख बाजाको रूपमा चिन्न थालिएको छ।
दुई दशक अगाडिको समयसम्म बिनायो तर आजकल बिनायो बाजाको रूपमा
यस्तै लोपोन्मुख लोक बाजा बिनायो बोकेर मेरो गाउँघर आइपुग्नु भएको थियो इलाम माङसेबुङ 6 रानाटार निवासी 60 वर्ष नागेका बुबा, आफ्नो नाम सजिलै बताउन नमान्ने रामबहादुर रूपाबुङ राई।
यस्तै लोक बाजा बिनायो बोकेर मेरो गाउँघर आइपुग्नु भएको थियो। इलाम माङसेबुङ 6 रानाटार निवासी 60 वर्ष नागेका बुबा आफ्नो नाम सजिलै बताउन नमान्ने रामबहादुर।
अब हेरौँ उहाँको बिनायो कला।
पारकता छ।
त्यही त 6 नम्बर उता त्यो ठ्याक्कै तपाईँको गाउँ रानाटार के भन्नुभयो? अनि त्यहाँ चाहिँ तपाईँले के भनेर चिन्छ त?
हजुर,
तपाईँले के भन्दा चिन्छ त्यहाँ?
मलाई रानाटारको बिर्खाको बाबु भन्दा पनि भयो, मिलनको बाबु भन्दा पनि भयो, विशालको बाबु भन्दा पनि भयो। थर मेरो रूपाबुङ हो, अरू रूपाबुङ त्यहाँ छैन।
तपाईँको नाम चाहिँ
रामबहादुर।
रामबहादुर डुप्पाबुङ। अब म आउँछु होला हौ हजुरबा त्यहाँनिर।
अब आउँदा बिग्रिने त होइन, आउन
होइन, बिनायो अब बनाइदिनु पर्यो न मलाई। दुई चारजना यो तरुनी फकिँदो रहेछ त यसले त।
भरले मार्छ है मार्छ। लिम्बू त राइनी भन्दा झोकेको हुन्छ है। तर लिम्बू सोझो पहिलाको उसमा नि साँच्चा मैले भन्नुपर्दा के हो भने मैले जानेको तपाईँको बुबा यहीँ छ। लिम्बू नरिसिने इज्जती पनि। अब यही सामान्य बजारको कथा मात्रै र तोकै बजारको कथा मात्रै म गर्छु, अरू अन्त हेरे पनि म गर्दिनँ। र त बजारमा के हात्तीपुरको बुढाहरू बुढाबुढीहरू भेला भयो बजार, तर रुनी तन्नेरी भेला भयो। श्रीमतीहरू ठट्टा भन्ने तपाईँहरू अहिलेको युवकहरूले थाहा छैन, ऊ बुबाले थाहा छ। ठट्टा गर्दै केटाहरूसँग श्रीमतीहरू मानेलहरूको हात पक्रेर गीत गाउने, धान नाच्ने, बुढाहरू चाहिँ गफ गर्दै आनन्दै बटुकोमा गिलासमा रक्सी खाँदै बस्ने, श्रीमतीहरू धान नाच्ने हो कि होइन त भाइ? त्यो जमाना। बाँसुरी मुराली यो भने कृष्णको बाना हो, नचिन्नेले चाहिँ फटाएर चाहिँ यो कस्तो खालको नक्कले के हो यो भन्छ। ओसी गएछ हौ, ओसी लाखे लाखे
यो ओसिन्छ पनि?
ओसिएको राम्रो भएको टिप्दैन नि, ओसिन्छ नि। अब बाँस हो नि यो त, बाँसको टुक्रो पो त हो।
ए यसलाई यसरी तताउनु पर्छ।
साह्रो ततायो भने फेरि जिब्रै ढोडिहाल्छ मान्छेको पनि। अब तातोले बोल्यो भने हाम्रो जिब्रो के हुन्छ, उही त हो नि। यो त बोल्नु पर्ने अब उसलाई। यो चेलीबेटी भए पनि होइन, केटी फकाउने तरिका गरे। अब फकाएको त सुनिन्छ के सुनिँदैन नि होइन, बुझ्नु केटी फकाउने तरिका गरे त्यो।
यो चाहिँ फकाएको तरिका हो।
अब अर्को,
अब
अब केटा फकाउने तरिका।
पैसा त दिएको बोक्नु सकेको नि आज।
यो अब छुटुकमा हिँडे भनेको, तर बोलेन त होइन। यो कहाँ पुग्यो, म पनि अब यहाँ पुग्यो, कहाँ पुग्यौ भन्ने।
यसले चाहिँ केले बनाउनु पर्छ?
नहर्ने चाहिन्छ, नहर्ने पनि हतियार। यो अहिलेको कामहरूले कमाउनु पनि जान्दैन। मैले यो छोडेको कि एउटा इतिहास तपाईँले सुनाउँछु। पहिला उमेरमा म यो दिनमा गोठालामा 4 तात्दै थिएँ, आँखा पनि तिखो थियो, उमेर हो नि त। मैले 14 वर्षको उमेरदेखि 30 वर्षको उमेरसम्म चाहिँ अब अनिवार्य त्यही हो, खेती गरेर हुँदैन। गोठाला गर्दा कसो कसो गर्दा मैले ताछे। साँच्चा भन्नुपर्दा गफ गरेको नै साँच्चा भन्नुपर्दा त्यति वर्षभित्रमा भेला पार्यो भने डोको भर्ने मालिङ्गो यो अरूको पनि हुन्छ, मलबासको हुन्छ, निभा छिपेको हुन्छ, तर मालिङ्गो नै चाहिन्छ पक्का चाहिँ। मालिङ्गो जतै पनि भाका टिप्छ। मैले ताछे होला, तर मैले ताछेको आङ्ना तेह्रथुम पहाडको लागि ऊ के जाति पो गाउँको नहर्ने ओलने आङसराङ फाक्तेप रानी गाउँ मैले ताछेको बिनायो पुग्यो। मेरो गाउँमा पुग्यो होला झनै आधा डोको त अब बारम्बारमा मैले छोडेको उमेर पनि गयो छोडेको। तर अहिलेको साल अस्ति के भयो भने हाम्रो गाउँको तपाईँहरूले चिन्दैन होला, यहाँ 81 त चिन्छौ नि, 81को भान्जो वीरकुमार भन्छ, पेल्टीमारी पनि पहिला बसेको। मेरो साइनोले मेरो भान्जो नाति पर्छ, तर दिनको त मभन्दा अलिकति मात्रै भाइ। त्यो ठुलो राउसे छ, नहर्ने कमाइ ल्यायो, मान्छे खोजेछ संसार, खोजेछ संसार, तास्ने थाहा थिएन।
बिनायो बनाउने।
अन्तिममा मलाई गाउँको मान्छे नै थिए, तर सुनाएछ कसले, को पा हो लु बिना ताछौ बारे हो कि होइन भनेर आइपुग्यो। अब उहिले त ताछ्यो, अहिले आँखा त टमाटर भएको कहाँ मान्छे त तिमी नै देख्दिन भने। पहिला गरेको लु छेन्द्र सरीको भए पनि बाजे हो, म पैसा दिन्छु भने कति हजार दिन्छस् भने, यति हजार दिन्छु ताछिदेऊ न को पा हो भने, म आँखा देख्दिनँ भनेको यति लामो बिनायो ल्याएर ए ऊ मालिङ्गो ल्याएर तास्नु लगायो, दुईवटा नहर्ने पनि ल्याइदियो।
मालिङ्गो।
गोठाला गर्दै खिपे, एउटा त्यसै खिपे। 5 दिनमा आउँछु भनेको 3 दिनमा आइपुग्यो। होइन 5 दिन भनेको भ्याएको छुइनँ भन्दा पनि अब कहिले आउनु कहिले आउनु, भोलि आइज म आज ताछी हेर्छु भने दुईवटा ताछी दिएँ। त्यहाँदेखि कति ताच्न सक्छु हुन्छौ, 4-5 ताछिदेऊ भन्यो। अनि 5-6 वटा ताछेर राखिदिएको छु। त्यहीँको मान्छे आउँदैन। हिजो अस्ति बाख्रा किन्न आउँदा किन आएनस् हौ, ल्याउनु पनि भुलेँ भनेको, म आउनु भ्याएको छुइनँ, अब पैसा दिन्छु भनेको कि नाममा पैसा लिने। मैले भने कति दिन्छस् भनेको, खै आउने बाटो मेरो छैन भन्दै थियो, अनि बाटो टुट्यो भनेको हाँस्यो मात्रै, लिनु आइज है म गई गए पनि बोजूले मागिलानु भनेको, आएको छैन।
ए
त्यो एउटा लगेपछि गोठालो जाँदो रहेछ।
ए अँ
ऊ त खै कस्तो खालको मान्छे, दुईटा मुरली दुईटा बाँसुरी झोलामा बोक्दो रहेछ। मुचुङ्गो यहाँको कामेहरू सोध्दै जाँदा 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 भेटेन र तल कहाँ केर्खामा एउटा सुनेछ र त्यहाँ केर्खै पुगेर 650मा एउटा बिना ल्याएको छ, ए मुचुङ्गो ल्याएको छ। हाम्रो पालोमा बिना भनेको ए मुचुङ्गो भनेको पहिला किन्दै थियौँ कतिमा भन्दा 1.5 रुपियाँमा, राम्रो खालको नभए 1 रुपियाँमा किन्दै थियौँ।
बस्नु न। अँ
अनि 650मा ल्याएको बाजे भन्दै थियो। त्यो एउटा बजाएपछि टाँसिदिएपछि लिनु आएको छैन, उसले खाँचो छैन।
हाँसी मजाकको माहिर बिनायोको इतिहास बोकेर हिँड्नुभएको रामबहादुर राई कोपा अब एक महिनामा फेरि आउँछु है नाति भनेर जानुभएको कोपा वर्ष दिन लाग्यो, तर फर्केर आइपुग्नु भएको छैन।
चिन्छ हजुरबालाई?
उहाँ जहाँ रहे पनि सुस्वास्थ्य रहनुहोस्। शुभकामना र सम्झना।
चिन्छ हजुरबालाई?